हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। मत्तीको किताब 27 अध्यायको 45 र 46मा, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। भन्नुहोस् त, अन्धकार भयो। को कोलाई अन्धकार मनपर्छ? हजुर, को कोलाई अन्धकार मनपर्छ? अब यो सारा देशमा अन्धकार भयो भन्छ, तर यो सारा देशलाई हटाएर अब तपाईँले तपाईँको जीवनको सबै भागमा अन्धकार भयो भनेर तपाईँले एकपल्ट महसुस गर्नुहोस् त। को कोले यस्तो भोग्नु भएको छ? जति बत्ती बाल्नु खोज्दा पनि उज्यालै नआउने कोही हुनुहुन्छ? जति बत्ती बाल्नु खोज्दा पनि उज्यालै नआउने। मैले त्यो घरको बत्तीको कुरा गरेको होइन, मैले त्यो शान्तिको उज्यालो कुरा गरेको, त्यो आशिषको उज्यालोको कुरा गरेको, त्यो समाधानको उज्यालोको कुरा गरेको। धेरैपल्ट हामी जीवनमा यस्तो बाटो भएर जान्छौँ। अनि आज म तपाईँलाई रियली कुरा बताउन चाहन्छु, यो संसारमा जन्मेको बादमा समस्या नपाउने, यो संसारमा जन्मेको बादमा उजाड स्थान भएर नजाने, यो संसारमा जन्मेको बादमा खराब परिस्थितिको फेस नगर्ने कोही पनि मान्छे छैन। आज तपाईँले देख्दै गर्नुभएको हरेक सक्सेसफुल पर्सनले पनि नि यो बाटो भएर गएको थियो। र यहाँनिर नि यो बाटो भएर स्वयं यीशु ख्रीष्ट पनि जानुभएको छ। र वचनले भन्छ, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर यीशु ख्रीष्ट यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? तपाईँलाई थाहा छ, जब यीशु ख्रीष्ट संसारमा आउनुभयो, जन्मेको दिनदेखि यो टाइमसम्म कहिले पनि यीशु ख्रीष्टले नि पिताले त्यागेको अनुभव गर्नु भएन। हरेक पल्ट जब उहाँले प्रार्थना गर्नुभयो नि, गड the फादरले एन्सर दिनुभयो। माछा र रोटी माथि फर्काउनु भयो, पिताले आश्चर्य कर्म गर्नुभयो। पानीमाथि पाइला सार्नुभयो, हिँड्नु सुरु गर्नुभयो। मरेको लाजरसको छेउमा जानुभयो, बौरी उठाउनुभयो। कहिले पनि उहाँले नि यो अनुभव गर्नु भएन। अनि यीशुको त्यो जीवनमा त्यो मिराकल्स देखेर, त्यो आश्चर्य कर्म देखेर भिड उसको पछि, भिड उहाँको पछि लाग्थ्यो। तपाईँलाई थाहा छ, जब तपाईँको जीवनमा हरेक कुरा हुन्छन् नि, भिड तपाईँको पछि लाग्छ, तपाईँले बोलाउनु पर्दैन। त्यस्तै भएको त्यो एकजना व्यक्ति थियो बाइबलमा, अयुब भन्ने। जब उसँग सबै कुरा हर हमेसा हुन्थ्यो नि, टन्नै हुन्थ्यो नि, उसको आफन्त पनि छेउछेउमा आउँथ्यो भन्छ। तर जब उसको उल्टा गिन्ती सुरु भयो नि, एकजना पनि उसँग भेट्नु तपाईँले आएको तपाईँले भेटाउनु हुँदैन, विशेष गरेर आफन्तहरू, छिमेकीहरू पनि कोही आएन, कोही कोही मित्रहरू चाहिँ आएको थियो। तर त्यो 3जना मित्रमा पनि एकजना चाहिँ सही मित्र थियो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो बाटो भएर नि स्वयं यीशु पनि जानुभयो। जब यीशुसँग आश्चर्य कर्म थियो, जब शक्ति थियो, जब मिराकल्स थियो, जब अभिषेक थियो, जब भूत निकाल्नुहुन्थ्यो, आश्चर्य कर्म गर्नुहुन्थ्यो, भिड उहाँको पछि थियो। तर जब क्रुसमा जानुभयो नि, भिड उहाँको पछि थिएन। तर एकजना यूहन्ना भन्ने चेला चाहिँ नि यीशुको छेउमा थियो अथवा यीशुसँग थियो। अनि त्यो व्यक्ति चाहिँ अस्ति हामीले वचन सुन्दै थियौँ गाडीमा, अनि त्यही एकजना चेला यूहन्नाले मात्रै नि लामो आयु जिउनु पाए भन्छ। हालेलुया, हालेलुया, हालेलुया। अरू चाहिँ कोही कसरी, कोही कसरी, कोही कसरी अरूको मृत्यु भएको छ, तर एकजना यूहन्ना भन्ने चेला मात्रै जो अन्तिम साससम्म पनि यीशु ख्रीष्टलाई पर्खेर बस्यो नि, उसलाई मात्र नि लामो आयु चाहिँ दिएको कुरा हामीले बाइबलमा भेटाएको छौँ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, तपाईँको जीवनमा भएको हरेक परिस्थितिको बिचमा पनि, तपाईँले झेल्दै गर्नुभएको हरेक दुःखको बिचमा पनि तपाईँले नि यीशु ख्रीष्टको नजिक जाने हिम्मत तपाईँले गर्नुपर्छ। एउटा समयमा यीशु ख्रीष्ट जानुभयो, पिताले त्याग्नु भएको उहाँलाई महसुस भयो। कोही छैन, न पत्रुस छ, न मत्ती छ, न थोमा छ, न अन्द्रियास छ, कोही पनि छैन, एउटा मात्रै यूहन्ना छ। तर पनि उहाँले नि कस्तो त्यो अनुभव गर्नुभएका, पिताले त्यागेको। र उहाँले नि यो जस्ट तपाईँले सिम्पल नहेर्नुहोस् है, हे मेरा परमेश्वर, यो त उहाँको चित्कार थियो, यो त उहाँको त्यो भित्रको त्यो क्रन्दन थियो। र उहाँले भन्नुभयो कि हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? हालेलुया। नम्बर 1 मा जीवनमा सोच्दै नसोचेको परिस्थिति आउँदा कहिले कहिले परमेश्वरले त्याग्नु भयो कि, परमेश्वर हुनुहुन्न कि, परमेश्वर छैन कि, होइन परमेश्वर पनि छ कि छैन कि भन्ने बाटोबाट हामी सबैजना जान्छौँ, सबैजना जान्छौँ। र आज म तपाईँलाई उत्साह दिन चाहन्छु, एकछिन हाइपर सुपर आत्मिक नहुनुहोस्, एकछिन ब्यालेन्समा आउनुहोस्। हामी सबैजना यो बाटो भएर जान्छौँ। कोरियन भाषा पढ्यो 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 पढ्यो, प्रार्थना गर्यो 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 गर्यो, उपवास बस्यो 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 बस्यो, फेल भयो, यो बाटोबाट जान्छौँ, अभियसली जान्छौँ। प्रार्थना गर्यो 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 श्रीमानको लागि, श्रीमान सुध्रिँदैन, यो बाटो भएर जान्छौँ। इन्टरभ्यू दियो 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 दियो, उपवास बस्यो बस्यो, घोषणा गर्यो गर्यो, इन्टरभ्यू फेल आउँछ, यो बाटो भएर जान्छौँ। कमायो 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 कमायो, ऋण तिर्नुको लागि ऋण तिर्नुको लागि ऋण जाँदैन, यो बाटो भएर जान्छौँ। हामी सबैजना यो बाटोबाट जान्छौँ। तर आज म तपाईँलाई इमान्दारी हुन चाहन्छु, किनकि परमेश्वरले नि इमान्दारिता मन पराउनुहुन्छ। को को यो बाटोबाट जानुभएको छ हात यसो गर्नुहोस्। ल म तपाईँलाई सोध्नु चाहन्छु, क्रिस्चियन भएदेखि आजको दिनसम्म के सबै टक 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 मिलेको छ? मिलेको छैन नि। तर आज म तपाईँलाई एउटा यस्तो व्यक्तिसँग भेट गराउन चाहन्छु जो व्यक्तिले नि यस्तो यस्तो भजन लेख्यो नि, यस्तो वर्सिप गर्थ्यो नि सानै उमेरदेखि, यति साह्रो परमेश्वरलाई खोज्थ्यो नि, परमप्रभुको नि मन्दिर उसलाई बनाउन खोजेको थियो, तर उसको हातमा त्यो रगत भएको कारणले नि परमेश्वरले भन्नुभयो तैँले होइन तर तेरो छोराले चाहिँ सुरु गर्नुपर्नेछ। हालेलुया। त्यो व्यक्तिले नि सानो उमेरमा नि गोलियतलाई मारिदियो। गोठालो थियो, भेडा बाख्रा चराउँथ्यो, तर परमेश्वरले नि जङ्गलदेखि बोकेर राजाको गद्दीमा राखिदिनु भयो। उसँग के थिएन होला र? अब सोलोमनको त स्विमिङ पुल थियो भन्छ, छोराको त झन् बाउको के थियो होला त? हालेलुया, हालेलुया। जब त्यो मन्दिर बनाउने कुरामा थाहा छ, उसले नि आफ्नो राज्यबाट पनि र आफ्नो निजी सम्पत्तिबाट पनि यति धेरै दिएको छ परमेश्वरलाई। तर यो व्यक्तिले पनि नि यो बाटोको अनुभव गर्नु पर्यो। यो व्यक्तिको पनि जीवनमा नि तपाईँ यता हेर्नुहोस् है, सुरुमा सानो केटा थियो, सामुएल अगमवक्ता खोज्नु आयो, बाउले पत्याएन, दाइले पत्याएन, तर पनि ऊ जङ्गल गयो, उसले त्यहाँनिर चराउँथ्यो, त्यहाँ सिंहहरू मारेको थियो भन्थ्यो। हालेलुया। गोलियतलाई मार्यो, राजा भयो, भयो कि भएन? केही समयसम्म उसलाई कसले पनि भ्यालु गरेको थिएन, तर केही समयको बादमा जब उसले गोलियतलाई मार्यो नि, एकैछिनमा स्वाट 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 माथि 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 पुग्यो। सुरुमा यहुदाको राजा भयो, पछि सिङ्गो इजरायलको राजा भयो। सुरुमा तल थियो, गोठालो थियो, बाउले पनि भ्यालु गरेन, मान्छे गर्दैन, घरको परिवारले पनि। तर जब गोलियतलाई मार्यो नि, स्वाट्टै माथि पुग्यो। तर माथि पुगे पनि नि उसले पनि फेरि समस्याको अनुभव गर्यो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, यो जिन्दगी हो, अप्स एन्ड डाउन हुँदै गर्छ, अप्स एन्ड डाउन हुँदै गर्छ, अप्स एन्ड डाउन हुँदै गर्छ, तल माथि हुँदै गर्छ। तर जति नै तपाईँको जीवनमा तल माथि भए पनि नि यीशु ख्रीष्टसँगको तपाईँको सम्बन्ध चाहिँ नि तल कहिले हुनु हुँदैन, जहिले पनि माथि हुनुपर्छ, जहिले पनि माथि हुनुपर्छ। हालेलुया। हुँदै गर्छ, समस्या आउँदै गर्छ, यस्तै हो, हुँदै गर्छ, जित्दै गर्छु, अगाडि बढ्दै गर्छु।
हालेलुया। नेक्स्ट भर्स हेरौँ न, Psalms chapter 3 verse 1-2। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। यहाँ दाउदले के भन्दैछ? हे परमप्रभु, मेरा शत्रुहरू कति थोरै छन् भन्यो। मनकुमारी छोरी के भन्यो दाउदले? शत्रुहरू धेरै छन् कि एउटा छन्? धेरै छन्। मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर यो जब दाउदले लेख्दै थियो नि, यो धेरै शत्रुहरू चाहिँ वास्तवमा उसले नि बाहिरको कुरा गरेको होइन, यो त उसको आफ्नै छोरा अब्सालोम र उसको सेनाको कुरा गरेको। हेर्नु त, राजा भएर बसेको मान्छे अब छोराले केही गर्ला कि भनेको बाबुलाई राजगद्दीबाट फ्यालेर मान्छेलाई उसले भड्काएर त्यो दरबारको गेटमा बसेर मान्छेलाई कुरा ओसारेर, तिमीहरूलाई यो मान्छेले माया गर्दैन, मलाई राजा बनाऊ, म तिमीहरूलाई माया गर्छु, म तिमीहरूलाई सहायता गर्छु भनेर उचालेर खेदाएर भागिरहेको छ। र दाउदले भन्छन्, हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्। अनि अरूमा थाहा छ, अरू मान्छेले के भन्दैछ अरे? परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तपाईँको शत्रु धेरै होला, बिग्रेको सम्बन्धहरू, जति प्रार्थना गर्यो उतै हुँदैन, बदलिने नामै लिँदैन हौ। जति प्रार्थना गर्यो ऋण निस्किने नामै गर्दैन, समस्याको पोको परिरहेको छ, समस्याको पोको परिरहेको छ। र सायद तपाईँलाई कोही कोही बेला चर्च आउनु पनि लात लाग्छ होला तपाईँको छिमेकीको अगाडि। घरमा त्यस्तो त्यो माहौल भएको कारणले गर्दाखेरि ला मलाई छिमेकीले के भन्छ होला। को कोले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यहाँ त्यही भन्छ, मेरो विषयमा धेरैले भनिरहेछन् कि परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। तर तपाईँले अलिक तलको भर्सहरू तपाईँले पढ्नुभयो भने नि दाउदले यत्तिकै टुङ्ग्याएको छैन। फेरि दाउदले भन्छ, तर तपाईँले मलाई सहायता गर्नुहुनेछ, तपाईँले मलाई बचाउनु हुनेछ। आमिन भन्नुहोस् त, हालेलुया। अचानकै मलाई एउटा कुरा बोल्नु मन लाग्यो, ध्यान दिएर सुन्नुहोस्। मैले 13 वर्षदेखि 25 वर्षसम्म ड्रग युज गरेँ, ब्राउन सुगर खाएँ, सुई हाने, गोटी, ड्रग, अल्कोहल, निगार, जाँड, रक्सी, गाँजा, अब सबै कुरा मैले खाएँ। तर म आज यो कुरा भन्नुको लागि भनेको छुइनँ, मलाई थाहा छ यो ड्रग खाने मान्छेहरूले ड्रगलाई जित्नु भन्ने दुईटा कुरा उसले कम्पलसरी गर्नै पर्छ। एउटा चाहिँ नि एउटा सिक पिरियड हुन्छ, सिक पिरियड हुन्छ, किनकि त्यो उसको त्यो शरीर त्यो ड्रगसँग अब त्यो यति साह्रो मिलेको हुन्छ नि, उसले खानु छोड्दाखेरि पनि केही समयसम्म, केही दिनसम्म, केही हप्तासम्म उसको शरीरले नै माग्छ, त्यो दुख्छ, त्यो कटकटी हुन्छ, कतिलाई चिलाउँछ, कतिलाई कनाउँछ, कतिलाई हेलोजिनेसन हुन्छ, कति कुद्छ, कति त्यो रक्सी खानेको हात थरर काम छ, किनकि त्यो शरीरले मागेको हो। यो कतिलाई थोरै, कतिलाई धेरै होला। मलाई त्यो प्रभु येशूको अनुग्रहमा एउटा प्रेयर गरेँ, सिक पिरियड पनि भएन, एकैचोटि हिलिङ भयो मलाई चाहिँ। हालेलुया, हालेलुया। मलाई चाहिँ प्रभुले आश्चर्य कर्म गर्नुभयो। तर ड्रग एडिक्टले ड्रग एडिक्सनलाई जित्नु भने नि यो सिक पिरियडलाई उसले नि कटाउनै पर्ने हुन्छ, सिक पिरियडलाई। अनि धेरैजना चाहिँ यही सिक पिरियडमै फेरि पनि रिल्याप्स हुन्छ, फेरि पनि चिप्लिन्छ, फेरि पनि खान्छ, किनकि त्यो दुख छ नि त उसलाई। अब यो जब यो सिक पिरियडलाई कटाउँछ नि, त्यसको बादमा फेरि एउटा अर्को पिरियड हुन्छ। यो पिरियड चाहिँ नि सङ्गतको पिरियड हो। यो सङ्गत चाहिँ अनि छोडेन भने नि फेरि ऊ त्यहीँ जान्छ, फेरि अनि घुमी फिरी घुमी फिरी घुमी फिरी घुमी फिरी। यस्तै हो आत्मिक जीवन पनि। तपाईँलाई ख्रिस्टमा आउनुभन्दा अगाडि पाप गर्ने बानी हुन्छ, रिस उठ्यो भने मान्छे पिट्ने बानी हुन्छ, छाडो कुरा बोलिहाल्ने बानी हुन्छ, कसैले के गरे पनि मलाई चिन्छस् भन्ने बानी हुन्छ, व्यभिचार गर्ने बानी हुन्छ, जे पनि बानी हुन्छ। यो पनि एउटा नि पापको सिक पिरियड हो। अनि यो पापको सिक पिरियडलाई चाहिँ थाहा छ कसरी जित्ने? प्रार्थनामा बसेर जित्ने हो। प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हालेलुया। तपाईँको ढाड दुख्दैन, तपाईँको जिउ चिलाउँदैन, तपाईँको त्यो तपाईँलाई गर्नु पर्दैन, किनकि तपाईँमा ड्रग एडिक्सन छैन, तपाईँमा पाप एडिक्सन थियो। अब यो पाप एडिक्सनको सिक पिरियड चाहिँ नि प्रार्थनाले कटिन्छ र अझै तपाईँलाई चाँडै हो भने फास्टिङले कटिन्छ। तर अब तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ उपवास बस्नुभयो, तर अब फेरि यहाँ पनि कुरा त्यही आउँछ, सङ्गतको कुरा आउँछ। त्यसको बादमा अब तपाईँले निर्णय गर्नुपर्छ, अब म सही व्यक्तिको मात्र सङ्गत गर्छु, जसले मलाई प्रार्थनामा डोर्याउँछ, जसले मलाई वचनमा डोर्याउँछ, जसले मलाई उपवासमा डोर्याउँछ। हालेलुया। अब सुन्नुहोस् है, यो आत्मिकी र शारीरिक भन्ने नि यति मात्रै हो, यति मात्रै हो। यो यत्रो ठुलो पनि छैन, मोटो, जस्ट यति मात्रै हो। तपाईँहरू अहिले यहाँ हिँड्दै हुनुहुन्छ आत्मिक जीवनमा, अलिकति गलत सङ्गत पक्रिनु कि झरिहाल्छ। त्यही भएर आत्मिक जीवन एकदमै सेन्सिटिभ हो। सो म तपाईँलाई उत्साह दिनु चाहन्छु, त्यस्तो व्यक्तिको सङ्गत गर्नुहोस् न जसले तपाईँलाई नि प्रार्थनामा डोर्याउँछ, जसले तपाईँलाई कसैले फोन गरिबस्छ प्रार्थना गर्नु आउनु भने नि उसको फोन ब्लक गर्ने होइन नि। तपाईँलाई कसैले फोन गरिबस्छ नि उपवास बोलाउनको लागि, नउठाउने होइन नि। तपाईँलाई कसैले फोन गरिबस्छ, म्यासेज गरिबस्छ आज शनिबार सेवामा, रिसाउने होइन नि। बरु खुसी हुनुहोस् कि परमेश्वरले तपाईँको लागि त्यस्तो कोही व्यक्ति राखिदिनु भएको छ। भन्नु न न्यू भर्जन, फेरि न्यू भर्जन, न्यू भर्जन। को कोले बुझ्नुहुन्छ न्यू भर्जन के हो? नयाँ रूप क्या, नयाँ स्वरूप। हालेलुया। तपाईँको न्यू भर्जन नै परमेश्वरले दिनुको लागि पर्खिराख्नु भएको छ। ओल्ड भर्जनलाई तपाईँले क्रुसमा फ्याँकिहाल्नुपर्छ। उहाँसँग तपाईँको न्यू भर्जन छ। What is the difference between old and new version? अब हेर्नुहोस् है, तपाईँको ओल्ड भर्जन, ल मेरो ओल्ड भर्जन मलाई सबैले मन पराउँथ्यो ओल्ड भर्जन, किनकि म सबैलाई खुसी पार्थेँ, किनकि म गएर पिकनिकमा नाचिदिन्थेँ, म रक्सी खाएर ल्याप्याक्स भइदिन्थेँ, चिल्याक्समा हिँडिदिन्थेँ, लु पुरा डुलिदिन्थेँ, सबैले मलाई मन पराउँथ्यो, ओ दादा आ। तर मेरो न्यू भर्जन म केही गर्दिनँ, म खालि प्रभुलाई खोज्छु। यहाँ हेर्नुहोस् है, ओल्ड भर्जनमा तपाईँ हुँदाखेरि तपाईँलाई मन पराउनेको सङ्ख्या धेरै हुन्छ फेरि, तर जब तपाईँमा न्यू भर्जन आउँछ नि, तपाईँलाई मन पराउनेको सङ्ख्या नि घट्न सुरु गर्छ, किनकि तपाईँमा आएको त्यो न्यू भर्जनले नि अब यो कुरामा इन्ट्रेस्ट राख्दैन। को कोले बुझ्नुभयो? हालेलुया, हालेलुया। म धेरै सालसम्म मैले यो कुराहरू बुझिनँ क्या, होइन। पहिला पहिला मलाई ठिक ठिकै बोल्ने मान्छेहरू पनि टाढा टाढा हुन्छ। अनि मैले बुझेका ममा न्यू भर्जन आएको रहेछ नि त। अनि अब एउटा कुरा है, जस्तै अब ओल्ड भर्जनको बोनीले रक्सी खान्थ्यो, ओल्ड भर्जनको बोनीले खुकुरी बोकेर हिँड्थ्यो, ओल्ड भर्जनको बोनीले गाँजा खान्थ्यो, ओल्ड भर्जनको बोनीले पिकनिक जा ना मस्ती गर्थ्यो भने अब उनीहरू अझै ओल्ड भर्जनमै छ नि त। म त न्यू भर्जनमा आइसकेपछि अब उनीहरूलाई मेरो मिलाप कसरी हुन्छ त? हालेलुया, हालेलुया। यो कारणले पनि धेरैपल्ट विश्वासीहरू एक्लो हुने रहेछ। तर भोलि तपाईँले विशाल, तर भोलि तपाईँले तारा, भोलि तिमीले साबी, साथीहरूलाई फोन गर भोल, आइज नानी बाबु हो, नानी बाबु त होइन होला, आओ मेरो जिग्रीहरू, अब तिमी पनि त्यस्तै, म पनि त्यस्तै, विश्वास गयो खोलामा, वचन मैले सबै बुझिसकेँ भन त, अब तिमी पनि रिल्याक्स गर त। एकछिन घरमा बस्नु पाउँदैन, फोन आउँछ, जाउँ न घुम्न, जाउँ न खाम्न, जाउँ न नाच्न, जाउँ न फिल्म हेर्न, आउँछ कि आउँदैन?
तर तिमी भित्र यदि त्यो नयाँ भर्जन आइसकेको छ भने नि, my Jesus, तिमीलाई थाहा हुन्छ, बरु म एक्लै हुन्छु तर म यीशुको बाटोमा हुन्छु, बरु म एक्लै हिँड्छु तर म यीशुको बाटोमा हिँड्छु। हालेलुया, हालेलुया। त्यो योसेफमा न्यू भर्जन आएको रहेछ क्या, दाजुहरूमा ओल्ड भर्जन रहेछ। को कोले बुझ्नुभयो? यो योसेफमा न्यू भर्जन आएको रहेछ, त्यही भएर योसेफ एक्लै भयो। हालेलुया। अब अन्तिममा त्यही न्यू भर्जनको सामुन्ने फेरि ओल्ड भर्जन भएको दाजुहरू झुक्नु बाध्यता भयो। यदि तपाईँले आफूभित्र भएको न्यू भर्जनलाई थाहा पाएर, नयाँ मलाई थाहा पाएर तपाईँ नयाँ हुनुहुन्छ। हेर्नुहोस्, नयाँ मलाई थाहा हुन्छ क्या, मैले के गर्ने मैले के नगर्ने। तर पुरानो मलाई थाहा हुँदैन। पुरानो म त बिन्दास हो। यता हेर्नुहोस् है, अब भन्नुहोस् त, म नयाँ म हो, म नयाँ म हो, फेरि म नयाँ म हो। अब यता हेर्नुहोस्, नयाँ म तपाईँ हो भने नि तपाईँले धेरैपल्ट मान्छेलाई नाइ भन्नु सक्नुहुन्छ। यो तपाईँको नयाँ म हो। पुरानो मले नाइ भन्दैन। पुरानो मले नि जे पनि हुन्छ भन्छ। म आइहालेँ, ए पक्कै म आइहालेँ, पुरानो म हो। उसलाई डर हुन्छ भने मैले नाइ भने के रिसाउँछ भन्नु। तर नयाँ म होस् त हुँदैन, मिन्स हुँदैन, नाइ मिन्स नाइ। हालेलुया। धेरैपल्ट क्रिस्चियनहरूले नि नयाँ म थाहा नपाएर नाइ भन्नु नसकेर नि बर्बाद भएको छ। तिमी रिसाए रिसाउ, तिमी खुसी भए खुसी भयो, मैले एकपल्ट नाइ भने नाइ हो, किनकि ममा नयाँ म आइसकेको छ। हालेलुया। हिजो भर्खरै भेटेर गएर आएको हुन्छ, फेरि भोलि साथीले फोन गर्छ, जाउँ न भेटेर अब गइहाल्यो, नाइ भन्नु सक्दैन। यहाँ बुढी प्रार्थना गरेको गरेकै छ, मेरो श्रीमान बदलियोस्, कानले सुनिरहेको छ, रुखो आँखा देखिरहेको छ, तर यहाँ श्रीमानले साथीलाई नाइ भन्नु सकेको भए पो त। नाइ भन्नु नसकेर पनि धेरै क्रिस्चियनले दुःख पाएको छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, मण्डली परिवार, परमेश्वरले तपाईँमा अब यो नि आत्मा हालिदिनु भएको छ। हरेक कुरालाई तपाईँले यस भन्नु पर्दैन, कहिलेकाहीँ तपाईँले नाइ पनि भन्नुपर्छ। आमेन, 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 आमेन। अर्को भर्स हेरौँ न, राम्रो वचन छ। उपदेशक 7:2 पद, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु के हो? असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। भन्नुहोस् त, मृत्यु सबै मानिसको अन्तिम दशा हो। फेरि मृत्यु सबै मानिसको अन्तिम दशा हो। ल, एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है। लु, एउटा मान्छे संसारमा जन्मियो अरे, ओभरै दुःख पायो अरे, लास्टै दुःख पायो अरे। लु, संसारभरिको सबै दुःख उसकै काँधमा आयो अरे। एक्जाम्पलको लागि, त्यति साह्रो त नहोला। ल, अब एउटा मान्छेले सबैभन्दा बढी दुःख पाएको के हो र? मृत्यु होइन? लु भन्नुहोस् तपाईँहरू, यो त्यही भनेको होइन बाइबलले? मृत्युभन्दा उता केही दुःख छ शारीरिक हिसाबमा? छ? छ केही? के? लु ल, तपाईँको घर भुइँचालोले भत्कियो अरे, घर भत्किनु खराब कि तपाईँ मर्नु खराब? तपाईँको बाइक चोरी भयो अरे, बाइक चोरी हुनु खराब कि तपाईँ मर्नु खराब? तपाईँको ग्यास्ट्रिकले पेट पत्रक पत्रक भएर दुख्यो अरे, लु भन्नुहोस्, ग्यास्ट्रिकले दुख्नु खराब कि तपाईँ मर्नु खराब? सबैभन्दा खराब भनेको त मृत्यु होइन। मान्छेले पाउने सबैभन्दा ठुलो दुःख भनेको मृत्यु होइन, ट्रेजेडी होइन, किनकि मृत्यु भएपछि त त्यहाँ त सबै कुरा सकियो नि त। तर यहाँ सुन्नुहोस्, हामी त्यस्तो परमेश्वरलाई विश्वास गर्छौँ जुन परमेश्वरको पुत्र मृत्युमा गएर पनि नि मृत्युलाई जितेर बौरी उठ्नुभयो। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया, हालेलुया। एउटा मानिसले देख्ने सबैभन्दा तल्लो लेभलको सबैभन्दा तल्लो स्टेज भनेको मृत्यु होइन। मृत्युभन्दा मुनि के हुन्छ अरू?
माटोमा लगेर पनि 6 फिट मुनि गाडेपछि त सक्यो त नि, मृत्यु होइन र? तर यीशु ख्रिस्ट हेर्नु त, मृत्युलाई पनि जितेर बौरी उठ्नुभयो। आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त, आमिन भन्नुहोस् त। यीशु ख्रिस्टले के गर्नुभयो? मृत्युलाई जित्नुभयो। जितेर के गर्नुभयो? बौरी उठ्नुभयो। बौरी उठेर कहाँ जानुभयो? स्वर्गमा उक्लिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भने तपाईँको पनि जीवनमा त्यो चिहानको जस्तो समय आउँछ आउँछ। तपाईँको पनि जीवनमा त्यो रित्तो समय आउँछ आउँछ। तपाईँको पनि जीवनमा त्यो तल्लो समय आउँछ आउँछ। तपाईँको मात्र होइन, हाम्रो पनि प्रत्येकको जीवनमा नि चिहान जत्तिकै तल्लो अवस्था आउँछ। तर परमेश्वरलाई विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गरिराख्नुहोस्। परमेश्वरले तपाईँलाई पनि नि मृत्युबाट निकालेर नि स्वर्गसम्म माथि उकाल्नुहुन्छ। यो हाम्रो परमेश्वर हुनुहुन्छ, यो हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। को कोले बुझ्नु हात हलाइदिनुहोस् त। ल, यीशु क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो। अब कतिले सोच्यो होला सक्यो, तर बौरी उठ्नुभयो, चिहानमा गाडिनु भयो, तर मृत्युलाई जितेर नि स्वर्गसम्म उक्लिनु भयो। वाउ, my Jesus, हालेलुया। थाहा छैन कतिले बुझ्दै हुनुहुन्छ, तर एउटा म अगमबाणी गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई चिहानदेखि निकालेर स्वर्गको आशिषले भरिदिनु भएको होस्। My Jesus, हालेलुया। चिहानदेखि स्वर्गसम्म, चिहानदेखि स्वर्गसम्म, चिहानदेखि स्वर्गसम्म। सायद त चिहानमा के हुन्छ भन्नुहोस् त सुरभि, चिहानमा के हुन्छ? चिहानमा मान्छेको मृत्यु मात्र हुँदैन, उसँग जोडिएको सपनाको मृत्यु हुन्छ। चिहानमा पुरा नभएको सपनाहरू हुन्छन्, चिहानमा निको नभएको घाउहरू हुन्छन्, चिहानमा नमिलेको सम्बन्धहरू हुन्छन्, चिहानमा नसुल्झाइएको उसको त्यो आत्मकथाहरू हुन्छन्। चिहानले जहिले पनि नि त्यो एकदम त्यसलाई त्यो चिहान वास्तवमा एउटा आशिषित ठाउँ होइन क्या चिहान वास्तवमा। तर चिहानले चाहिँ नि केही कुरा नपुगेको, केही कुरा नमिलेको त्यसलाई इन्डिकेट गर्छ। तर हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ, त्यो चिहानलाई पनि परमेश्वरले नि मिराकल्स गरिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई चिहान मनपर्छ? थाहा छैन आज को कोसँग प्रभुको आत्मा बोल्दै हुनुहुन्छ। म त के भएको, जति बाइबल पढ्यो इन्दिरा छक्कै पर्छु क्या। हाम्रो यीशु ख्रिस्ट एउटा यस्तो प्रभु रहेछ नि, त्यो जिन्दगीभरि उहाँको बारेमा पढे पनि फिल्म हेरे पनि झन् नयाँ हुने क्या। ल, तपाईँलाई चिहानमा गएर बस्नु मन लाग्छ? चिहानको छेउमा गएर तपाईँलाई सुत्नु मन पर्छ? तपाईँलाई चिहानै चिहानको बिचमा गएर तपाईँलाई धन्यवाद यीशु तपाईँलाई भन्न मनपर्छ? एउटा मनस्थिति ठिक छ र दिमागको स्क्रु लुज भएको छैन भने नि मान्छे चिहानमा जाँदैन। चिहान मान्छेलाई मनै नपर्ने कुरा हो। तर हेर्नुहोस् त, हाम्रो यीशुको त नि चिहानको पनि तारिफ हुन्छ हौ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। हाम्रो यीशुको त चिहानको पनि तारिफ हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, आज हामी क्रुस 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 भन्छौँ होइन, तर त्यो समयमा क्रुस चाहिँ नि सबैभन्दा घृणा गरेको वस्तु हो। किनकि क्रुसमा चाहिँ नि पापीहरूलाई ठोकिन्थ्यो, अपराधीहरूलाई, क्रिमिनलहरूलाई मारिन्थ्यो। तर हेर्नु त, एउटा भनाइ छ नि, यो भाइले त जे छुयो सुन हुन्छ भन्छ नि, यीशुले जे छुयो सकियो क्या। अब त क्रुस, अब त त्यही क्रुस। हालेलुया, हालेलुया, हालेलुया। यीशुले चिहान छुनुभयो, सुन भयो। क्रुस छुनुभयो, सुन भयो। यीशुले तपाईँलाई छुनु मात्र भएको छैन, तपाईँलाई किन्नु भएको छ। हालेलुया, हालेलुया। यीशु ख्रिस्टले तपाईँलाई किन्नु भएको छ। हालेलुया। साथीलाई यसो गरेर भनिदिनुहोस् न, तपाईँले अहिले भर्खरै सबैभन्दा महँगो मूल्यवान व्यक्तिलाई देख्नुभयो। को कोले बुझ्नुभयो? कस्तो हाम्रो प्रभु महान हुनुहुन्छ क्या। छक्कै पर्छु क्या। अब चिहान मनै पर्दैन। म त चिहानमा 5 घन्टा सुतेको मान्छे हो। यही हरियालीको त्यो बिचको त्यो अस्ति त्यो पिकनिकको बेलामा पहिला एकपल्ट सरर हेरेको, यतै कता थियो भने मलाई याद थियो जोएल, तर जानु फेरि मन लागेन। त्यो चिहानमा मैले लगाएको त्यो एउटा भेष पनि मैले ती छोडिदिएको छु, त्यो भाग्दाखेरि अड्केर। हुनु त अहिले मक्केर पत्तुर भइसक्यो होला, जानु मलाई मन छैन, नजाने। चिहान मन पर्दैन साँच्ची भनेको, किनभने चिहानमा लेखिएको हुन्छ नि जन्म मृत्यु कस्तो क्या। तर प्रभुले चिहानलाई छुनुभयो, my Jesus. प्रभुले क्रुसलाई छुनुभयो, my Jesus. कस्तो जे छुयो त्यही सुन्नु होइन प्रभुले। त्यो क्रुसमा कति कैदीलाई कति अपराधीलाई मारियो होला, एउटै मात्र यीशु ख्रिस्टको लुगा नि चिट्ठा हान्यो, मलाई पनि they. My Jesus. अहिलेको भाषामा भन्छ नि औरा पनि कस्तो हो भन्छ नि, औरा क्या औरा, यीशुको औरा कस्तो होला हेर्नु त, बाफ रे बाफ। मार्ने मान्छे नि उसकै लुगाको लागि झगडा गर्दैछ, सबै तेरो होइन मेरो पनि, आइज चिठा हालौँ। हालेलुया, हालेलुया, आमेन भन्नुहोस् त, हालेलुया। म त धन्यवाद दिन्छु परमेश्वरलाई, उहाँले हामीलाई बचाउनु भयो। यसो आँखा बन्द गरेर कहिलेकाहीँ सोध्छु म निमा, के हो र 70-80 वर्ष, विश्वास 100 वर्ष त के हो र, यो पनि बिति त जाँदो रहेछ, एकैछिनमा बितिहाल्छ। तर एउटै कुराले मेरो आत्मालाई शान्ति दिन्छ क्या, जब हामी शरीरमा मृत्यु हुन्छ नि, हामी उहाँको घरमा सधैँभरिको लागि हुन्छौँ। यो चाहिँ असल कुरा हो। आमेन, आमेन। ल अन्तिममा बाइबल पढ्नेलाई म सोध्न चाहन्छु, यीशु ख्रिस्टलाई पवित्र आत्माले कहाँ लग्नुभयो परीक्षा गर्नुको लागि? उजाड स्थानमा। भन्नुहोस् त, भन्नुहोस् त, उजाड स्थानमा, उजाड स्थानमा। What is the meaning of wilderness? के हो उजाड भनेको? उजाडमा केही पनि फल्दैन त्यहाँ, नो, त्यसलाई के भन्छ, नो, जस त्यहाँ केही हुँदैन, त्यहाँ केही फल्दैन, त्यहाँ जीवन छैन, त्यहाँ केही रोपे पनि हुँदैन। एउटा हुन्छ उजाड स्थान, अर्को हुन्छ कनान। यता हेर्नुहोस् है, एउटा हुन्छ के हुन्छ, अर्को हुन्छ कनान। कनानमा के हुन्छ? आशिष हुन्छ, टन्नै हुन्छ, चाहिने भन्दा पनि बढ्ता हुन्छ। तर अर्को के हुन्छ? उजाड स्थान हुन्छ। अब यता हेर्नुहोस् है, चाहिएको छ 1 लाख, 5 लाख छ, ढुक्क छ, सबै कुरा छ, सबै कुरा परिवार मिलेको छ, सम्बन्ध राम्रो छ, हेल्थ ठिक छ, सबै कुरा ठिक छ, कनान देशमा पुगेको छ, सबै कुरा ठिक छ। तर उजाड स्थानमा केही पनि ठिक छैन। अब कनानमा त आश्चर्यकर्म हुन्छ, आशिष हुन्छ, अभाव छैन, महसुस पनि हुन्छ, कस्तो हामीलाई परमेश्वरले माया गर्नुहुन्छ है, जे माग्यो त्यही दिनुहुन्छ, हो कि होइन? किनकि कनान देश हो नि त। तर उजाड स्थानमा केही छैन, महसुसै हुँदैन, शङ्का आउँछ, खोइ केही छैन त हौ, यति प्रार्थना गर्दा पनि केही हुँदैन। त्यसो भए सुन्नुहोस् है, उजाड स्थानमा हामीले परमेश्वरलाई कहाँ खोज्ने भन्दाखेरि नि, उजाड स्थानमा हामीले परमेश्वरलाई उहाँको वचनमा खोज्नुपर्छ। उजाड स्थानमा तपाईँलाई अनुभव हुँदैन। उजाड स्थानमा, त्यो उजाड समयमा तपाईँलाई त्यो महसुस हुँदैन। तर उजाड स्थान जब तपाईँको लाइफको त्यो उजाडमा तपाईँ पुग्नुहुन्छ नि, त्यो बेलामा तपाईँलाई अनुभव नहोला, त्यो बेलामा तपाईँलाई महसुस नहोला, प्रार्थनाको उत्तर नआए जस्तै होला, उपवासले काम नगरे जस्तै होला, श्रीमान श्रीमती चेन्ज नभए जस्तै होला, गाह्रो होला, अप्ठ्यारो होला, छोराछोरी जति प्रार्थना गर्दाखेरि पनि 20को 19 पनि नभए जस्तै होला। तर त्यो बेलामा तपाईँलाई मनमा आउँछ होला, परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? यत्रो म समस्यामा छु, म यत्रो दुःखमा छु, म यत्रो कष्टमा छु, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? मलाई अनुभव हुँदैन त, मलाई तातो हुँदैन त, मलाई चिसो हुँदैन त, मेरो जिउ काम्दैन त, मेरो आँखाबाट आँसु किन आएन प्रभु? ओ प्रभु, म तपाईँलाई महसुस गर्न चाहन्छु भन्ने कतिको मन हुन्छ होला। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, कनानमा धेरै सजिलै परमप्रभुको महसुस हुन्छ।
कनानमा धेरै सजिलो परमप्रभुको अनुभूति हुन्छ, किनकि कनानमा जे कुरा माग्यो नि टन्ने हुन्छ। तर उजाड स्थानमा धेरैपल्ट हामीलाई नि परमेश्वरको महसुस हुँदैन, परमेश्वरको अनुभूति हुँदैन, अनि परमेश्वरलाई कहाँ खोजु भन्ने हुन्छ। तर हामीलाई वचनले उत्साह दिएको छ। यीशु ख्रीष्टले पनि उजाड स्थानमा नि परमेश्वरलाई वचनमा खोज्नुभयो। जब शैतान आयो परीक्षा गर्नुको लागि नि, उहाँको मुखदेखि नै एउटै कुरा निस्कियो, लेखिएको छ, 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 लेखिएको छ। हालेलुया। एउटा कुरा क्या तपाईँलाई थाहा छ, जब यीशुले आश्चर्य कर्म गर्नुभयो नि, शैतान आएन। चमत्कार गर्नुभयो नि, शैतान आएन। ध्यान दिएर सुन्नुहोस् है, पानीमाथि हिँड्नुभयो नि, शैतान आएन। पत्रुसको सासु निको पार्नुभयो, शैतान आएन। अन्धालाई आँखा दिनुभयो, शैतान आएन। लङ्गडा हिँड्यो, शैतान आएन, आएन। तर उजाड स्थानमा शैतान आयो। अनि क्रुसमा पनि नि शैतानले धेरै कुराहरू गर्नु खोज्यो। याद गर्नुहोस् है, शैतानले बेसी मान्छेलाई परीक्षामा पार्ने भनेको नि त्यो उजाड स्थानको समयमा हो। अनि उसले मनमा हाल्छ, हेर त खोइ तेरो बुढा सुध्रेको, खोइ तेरो परिवारले प्रभुलाई ग्रहण गरेको, खोइ तँ निको भएको, खोइ तेरो भिजा लागेको, यत्रो साल भइसक्यो, यत्रो साल भइसक्यो। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, उजाड स्थानमा तपाईँलाई परमेश्वरको महसुस नहोला, अनुभूति नहोला, तातो नहोला, चिसो नहोला, सिरिङ्गै नहोला, केही नहोला, तर त्यो बेलामा तपाईँले परमेश्वरलाई उहाँको वचनमा खोज्नुहोस्। यसो लेखिएको छ, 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 यसो लेखिएको छ। कोरोनाको टाइममा म कतिपल्ट हस्पिटल गएँ, निमालाई थाहा छ। निमाले मलाई बोक्दै बोक्दै कुदेको। अचानकै कतिपल्ट म ब्ल्याकआउटै भएर म लडेँ। तुरन्तै मैले निमालाई फोन गरेर बोलाएँ। त्यो बेला मलाई तातो पनि भएन, चिसो पनि भएन, तर स्लाइनले चिसो चाहिँ भयो, अर्कै चिसो भयो। तर त्यो हुन्छ नि त्यो तातो चिसो, त्यो सिरिङ, त्यो आँसु आउने केही पनि भएन। कहाँ खोज्ने परमेश्वरलाई? वचनमा खोजेँ। प्रभु लेखिएको छ, तपाईँले खाएको कोरोनाको चोटले म निको भएँ। हालेलुया, हालेलुया, हालेलुया। मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, यो संसारमा हरेक कुरा फेल होला सबै मुना, तर एउटै मात्र कुरा कहिले पनि फेल हुँदैन। यीशुले स्वयं भन्नुभयो, आकाश टर्छ, स्वर्ग टर्छ, हरेक कुरा टर्छ। मतलब के भनेको, हरेक कुरा फेल खान सक्छ, तर मेरो मुखदेखि निस्केको वचन कहिले पनि फेल खाँदैन। हालेलुया, हालेलुया, हालेलुया। हामीले वचनलाई बुझ्नु पनि पर्छ क्या। खालि स्वर्ग टर्छ, पृथ्वी टर्छ, त्यो खालि स्वर्ग त्यो टर्छ मात्र होइन, हरेक कुरा फेल खान सक्छ जिन्दगीमा। तपाईँको सम्बन्ध फेल खान सक्छ, तपाईँको ब्याङ्क ब्यालेन्स फेल खान सक्छ, तपाईँले गरेको सालौँ सालको प्लानिङ फेल खान सक्छ, तपाईँले ट्रस्ट गरेको मान्छेसँग पनि तपाईँलाई फेल खानुपर्ने दिन आउँछ, तपाईँको बिजनेस पनि सडनली फेल हुन सक्छ, तर एउटै मात्र वचन त्यो कहिले पनि फेल हुँदैन। हालेलुया। अनि त्यो वचन चाहिँ तपाईँले नि पल्टाउनु पर्ने हुन्छ र त्यहाँ तपाईँले परमेश्वरलाई खोज्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा परमेश्वरले तपाईँले प्रत्येकलाई आशिष दिनुभएको होस्। सबैको जीवनमा आउँछ, परमेश्वर हुनुहुन्न कि के हो, समस्या छ, किन कहिले पनि हट्दैन। तर तपाईँले आशा गरिराख्नुहोस्, विश्वास गरिराख्नुहोस्। यीशु ख्रीष्ट पनि मृत्युमा जानुभयो, तर उहाँको सकिएन, मृत्युबाट झन् बौरी उठ्नुभयो, झन् पछिल्लो महिमा नि यीशुको नि अघिको भन्दा शक्तिशाली भयो।